अब कति दिन बाँच्छु होला, दिन गनेर बस्दैछु। मलाई आइसियुमा राखेको दिन म धेरै छटपटाउँछु होला, किनकि म भित्र हुन्छु तर मेरो मुटु बाहिर मलाई पर्खेर बसिरहेको हुन्छ अनि माथि मृत्युले मलाई बोलाइरहेको हुन्छ। दर्शकवृन्द, तपाईलाई जानकारी गराउन चाहन्छु, सेन्सा लामा जो कि अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल बनिरहेका छिन्। धेरैलाई थाहा छैन, मलाई पनि थाहा छैन को हुन् यिनी। यिनको फेसबुक स्ट्याटस हेर्दा धेरैले खोजिरहेको छ, तर उनको त्यो एड्रेस अनि उनको वास्तविक सम्पूर्ण कुराहरू भने बुझ्न सकिएको छैन। तर उनको स्ट्याटस भने निकै नै चर्चा आइरहेको छ। उनले लेख्ने गर्छिन्, अब आँखा लोलाउँदैछन्, सास फेर्न धेरै गाह्रो हुँदैछ, हातका हौलाहरू शिथिल हुँदैछन्, फेसबुकदेखि टाढा हुँदैछु अनि नर्सहरूले मलाई आराम गर्नु भन्दै हुनुहुन्छ। म गएँ है साथी, नरिसाउनु होला, हामी साथी भएको धेरै भयो, तर बोलचाल अहिलेसम्म पनि भएको छैन नभन्नु है, सबैलाई धेरै सम्झेको छु। उनले यस्तै यस्तै स्ट्याटस लेखेर धेरैको मन छोइसकेकी छन्। सेन्सा लामा तपाईँले देख्न सक्नुहुन्छ उनको यो प्रोफाइल। अब कति दिन बाँच्छु होला, दिन गनेर बस्दैछु। दर्शकवृन्द, एकदमै मार्मिक यिनको यो स्ट्याटसले धेरैको मन छोइसकेको छ। आज तपाईँलाई मैले यिनको बारेमा धेरै कुराहरू बताउने प्रयास गरेको छु। जति पनि भेट्टाउँछु तपाईँहरूलाई सकेसम्म धेरैभन्दा धेरै जानकारी उपलब्ध गराउने प्रयासमा हुनेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। सेन्सा लामाले अगाडि लेख्नुहुन्छ, खोइ भाग्यमानी भनौँ कि अभागी, स्वयम्भूको डाँडामै पहिलो भेट भएको थियो अनि स्वयम्भूको त्यही डाँडामा अन्तिम भेट गराउँदैछु। माया घटाउँदै जानु बढाउँदै होइन। मान्छे भएको भए धेरै बहाना धेरै झुट बोलेर टाढिनुहुन्थ्यो, तर के गर्नु, मृत्युसँग नमिल्ने रहेछ। अगाडि लेखिएको छ, तपाईँ त उपचार गर्ने डाक्टर हो, जिन्दगी दिने भगवान होइन। उनले अगाडि लेखेकी छन्, डियर हबी, धेरै भयो, आफूलाई सम्हालेर मात्रै मलाई माया गर्नुहोला। उनको धेरै स्ट्याटसहरू छन्। भेट्ने आफन्तले पनि फेसबुकमा भएको साथीहरूले तिमी स्वर्गकी परी जस्तै छे भन्नुहुन्छ, त्यसैले त स्वर्ग जाँदैछु साथी। स्नेहा लामाको यो धेरैभन्दा धेरै स्ट्याटसहरू। स्वार्थी बनेछ नभने तपाईँलाई राख्नेछु, मुटु नै क्यान्सर भएको छ त कसरी राख्न सक्छु। धनले मृत्यु किन्न मिल्ने भए म अझै धेरै वर्ष बाँच्ने थिएँ होला। धनले बस उपचार गर्न मात्रै मिल्छ, जिन्दगी किन्न होइन। सेन्सा लामाको धेरै स्ट्याटसहरू छन् दर्शकवृन्द, तर उनको बारेमा भने थोरैलाई थाहा छ। मान्छेको जिन्दगीमा खै के के हुन्छ थाहा नहुँदो रहेछ। सपना धेरै हुन्छ तर त्यो सपना सपनामै सीमित हुने रहेछ। हामी कति लोभी, स्वार्थी अनि घमण्डी हुन्छौँ। मान्छे सबैजनाको प्यारी हुन्छ, त्यो मान्छे जो मान्छे सबैजनाको प्यारी हुन्छ त्यो मान्छे भगवानको पनि प्यारी हुँदो रहेछ। आज फेसबुकको स्ट्याटसमा एउटा कुरा धेरैचोटि हेऱ्यो, मनमा धेरै कुरा खेल्यो, धेरै दुःख लाग्यो। सेन्सा लामाको यो स्ट्याटस पक्कै पनि मलाई एकदमै दर्दनाक लागेको छ। शान्ति मिलोस्, हार्दिक श्रद्धाञ्जली। यदि तपाईँ स्वर्ग गइसक्नु भएको छ भने, होइन भने तपाईँलाई पक्कै पनि भेट्ने अवसर मिलोस् कामना गर्छु। दर्शकवृन्द, मैले यी सम्पूर्ण कुराहरू फेसबुकको स्ट्याटसबाट हेरिरहेको छु। मैले उनलाई भेटाउन त सकिनँ, तर उनको नामबाट गरिएको धेरै स्ट्याटसहरू अहिले पपुलर छन्। मैले त्यहाँबाट खोजी खोजी तपाईँलाई जानकारी गराइरहेको छु। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया पनि जनाउनुहोला। र यिनलाई मैले खोजेको पनि हो तर भेटिनँ। यिनको वास्तविकता मैले कतै पनि भेटिनँ, तर यिनको यी सम्पूर्ण स्ट्याटसहरूले मलाई छोएको छ। तपाईँलाई जस्ताको त्यस्तै वाचन गरेर सुनाएको छु। उनको तस्बिर, उनको स्ट्याटसहरूलाई देखाएको छु। आजको लागि यो भिडियो यति नै। लाइक र सेयर पनि गर्न नबिर्सनुहोला।
यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि दबाउन नबिर्सनुहोला।